करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो।
मेयर साहब भागेको भए हुन्छ, हामी जहिले यस्तै छ नि।
हाम्रो घर बिग्रियो भने कसले सम्हालिदिने?
किन
आशावादी म न, तर म तपाईँको बेथितिलाई कम्प्रोमाइज गरेर होइन, बेथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ।
हामी 80 जना नै आउट हुने, उहाँहरू कार्यपालिका सदस्य र अध्यक्ष मेयर उपमेयर भएर गरिदिनुहोस्, पास गरिदिनुहोस् न त।
हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउनु दुईटा हात तयार भएर बसेका छौँ। कति
जहाँ चाहिँ आइज भन्छ त्यहीँ आउने हो।
उहाँहरूले जति बेला
अस्ति सैनिक भवनमा आइज भनेर त्यहाँ गयौँ, त्यहाँबाट बेलुका 6 बजीसम्म बस्यौँ, फेरि फर्क्यौँ।
कि त हामी बेगर पास हुन्छ भने भयो गरिदिउँ न त, उहाँहरूले मात्रै गर्दा भइहाल्यो त, हामी किन बोलाइराख्नु पर्यो नीति नियमहरू?
आज फेरि 3 बजीदेखि आएर अहिले 7 बजीसम्म हुन सकेको छैन अहिलेसम्म। मेयर साहब भागेको भए हुन्छ, हामी जहिले यस्तै छ नि।
हाम्रो घर बिग्रियो भने कसले सम्हालिदिने?
किन यस्तो भयो?
होइन, हामी 4 घन्टाभित्र हलभित्र
हामी नबसेको हो त, हामी नबसेको हो त।
बस्दा बस्दा हामी बाहिर आएको हो,
भित्रै गएर बसेर निखेर निस्केको।
3 बजी भनेर 3 बजी आए।
मेयर साहब जानुभएको छैन, उपमेयर साहब जानुभएको छैन, अनि हामी चाहिँ त्यहाँ हामी मात्रै बस्दाखेरि हुने हो भनेदेखि त बस्दिन्छौँ,
हलभित्र छिर्नु भएको छैन। हामी
त्यस्तो खास तपाईँहरूको किन नभएको, के हो कारण चाहिँ, केही छ तपाईँहरूलाई जानकारी?
ठिक छ। अब के थाहा कार्यपालिका सदस्यहरूलाई
कार्यपालिका सदस्य अब त हामी
कार्यपालिकाको के के बैठकमा केही कुरा मिल्नु भएन,
मेयर साहबको एकलौटी अब मौखिक सहमतिमा ताली मारेर निस्किनु भएको छ अरे, भरे कागज अर्कै आयो भन्ने कुरा छ, त्यति छ।
त यहाँ आयो पढेर पास गर्ने हो, हामीलाई त केही थाहै छैन। आयो अरे, त्यही हो।
अनि अब कार्यपालिकाको बैठकमा एउटा निर्णय हुन्छ, भरे कागजमा अर्कै आउँछ भने हामीले चाहिँ त्यही सहेर बस्ने त, हामी त्यही सहेर बस्छौँ त।
त्यहाँ चाहिँ एउटा कुरा भयो अरे, होइन तर छापेर आउँदा चाहिँ अर्कै भयो,
तपाईँहरूले हामी यत्तिकै लागि
अर्को शब्द
थपेर आयो।
धरानलाई के अरे विकासको लागि यत्तिकै लागि आएका हौँ त हामी। के हामी चाहिँ यहाँनिर एउटा
के शब्द थप्नुभयो, केही पाउनुभयो तपाईँहरूले कुरा?
त्यही कर्मचारीहरूकै विषयमा, कर्मचारीहरूकै सम्बन्धमा चाहिँ छैटौँ लेभल, पाँचौँ तह, चौथो लेभल
के शब्दको विषय के थियो?
करारको 8औंसम्म छ
जुनसुकै करारमा राखेको आठौँसम्मको चाहिँ कर्मचारीहरूलाई निकाल्यो भने त्यसमा कुनै पनि पदपूर्ति गर्न सकिने भनेर लेखेर आयो अरे।
घटाउ बजेट चाहिँ छुटिएको छ।
हो, त्यस कारणले गर्दा यो पहिला चाहिँ उहाँ कार्यपालिका सदस्यहरूले के सहमति गर्नुभएको थियो, तर त्यही नमिलेर चाहिँ यो नभएको हो भन्ने कुरा छ। अब यसरी जो चाहिँ पदपूर्ति जो जो निस्किन्छ अनि जो जो पाइदियो त्यसलाई पदपूर्ति गर्न होइन।
यतिसम्म पनि मिलाउन सक्नु भएन, मेयर साहब भएर बस्नु के उ भयो त? मेयर साहब त आफ्नो अडिट छोड्दै छोड्नु
105जनामा मेयर साहब एउटैको मात्रै निर्णयलाई चाहिँ पक्का हुन्छ भने हाम्रो चाहिँ के काम त, हाम्रो चाहिँ केही छ त?
लोकसेवा दिएर होइन, अब त्यही तरिकाले अब उहाँहरूलाई करारमा राखेको कर्मचारीलाई पनि टाइम दिनु पर्यो।
पदपूर्ति गर्नको लागि मात्रै हो त हामी।
एक वर्ष अहिले चाहिँ नीति नियम त्यही अनुसारले जाने, त्यस पछाडि चाहिँ अर्को सालमा चाहिँ यो नीति नियम पास गर्नेको लागि लोकसेवामा दिएर आउनुहोस् भनेर गर्नुपर्ने भयो।
हामी पनि जस्तो उहाँलाई चुनावमा भोट हालेर जिताएको हो भने जनताले पनि हामीलाई पनि त्यसरी नै जिताएको हो नि त।
तपाईँहरू पनि त एउटा जिम्मेवार हुनुहुन्छ त्यहाँ सदस्य होइन?
कर्मचारीहरूलाई त्यत्रो निकाल्नु पनि त पाइएन नि त त्यसै।
तपाईँहरू चाहिँ किन त्यो के अरे मेयर उपमेयरहरूलाई र अन्य कार्यपालिका सदस्यलाई दबाब दिन सक्नु भएन त?
अब उहाँलाई मन परेन भने निकालिदिइहाल्नुहुन्छ कर्मचारीहरूलाई। त्यही विषयले चाहिँ यहाँ उ भएको।
अब हामीले चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरू, हामीभन्दा ठुलो कार्यपालिका सदस्यहरू उहाँले मिलाउनुहुन्छ, मिलाएर ल्याउनुहुन्छ होला भनेर चाहिँ हामीले चाहिँ अब त्यही बाटो हेरेर बसिने।
अब हामीलाई पढ्नै पाएको छैनौँ, के के नीति नियम पास भयो,
तर यस्तो जहिले तहिले अस्ति पनि बोलाउनु भयो, फर्केर जानु पर्यो। आज पनि 4 घन्टा बस्दाखेरि पनि अब नहुने भयो, मेयर साहब भागिदिनु भयो।
त्यस्तो म्याडम, तपाईँहरूको अधिकार भनेको खालि बैठकमा बस्ने मात्रै त होइन होला नि त, तपाईँहरू पनि त केही सुझाव सल्लाहहरू राख्नुहुन्छ होला। त्यो विषयमा चाहिँ तपाईँहरूले किन दबाब दिन सक्नु भएन क्या?
वर्षमा एकचोटि हो, यही हो हाम्रो नगरसभा।
किनभने आज त अब साउनको सकिसक्यो होइन, अब के अरे असार सकियो, साउन लाग्ने बेला भइसक्यो, यसरी बजेटहरूको समस्या छ, तपाईँहरूलाई सबैलाई थाहा छ, तर पनि पटक पटक तपाईँहरू यसरी बाहिर बस्नुहुन्छ होइन, अब यसरी बैठक नभइकन निस्किनुहुन्छ। अब यो त तपाईँहरू पनि त एउटा जिम्मेवार, त्यहाँ दबाब दिन सक्नुहुन्थ्यो नि त।
अस्ति पनि हामी सैनिक भवनमा हुँदाखेरि पनि हामी भित्र पसेको, सबैजना जनप्रतिनिधिहरू भित्र पसेको, मेयर साहब आएर बाहिर बसिदिनु भयो, भित्र पसिदिनु भएन। कार्यक्रम सुरु हुने भनेर हाम्रो बेच सरले जानकारी पनि गराउनु भएको, बाहिरको सदस्यहरूलाई सबैलाई भित्र बोलाउनु, तर मेयर साहब पसिदिनु भएन। नपसेपछि त्यहाँदेखि सबैजना निस्केर हिँड्नु।
आज त उहाँ पस्नुभयो, फेरि बाहिर निस्किनु,
माथि पस्नु भएन, यहाँ खाजा खाने ठाउँ मात्रै हुनुहुन्छ, माथि चढ्नु भएको छैन।
बस्नु भएको छैन, बस्नै भएको छैन माथि।
त्यही
कार्यपालिका बैठक रुममा छिर्नु भएन।
बैठकमै जानु भएको छैन।
अनि त्यही भएर चाहिँ अनिखेर नि हामीलाई चाहिँ यो के खेलाउन जस्तो गरेर ल्याएर जहिले तहिले बिचमा छोडिदिने हो त। म त गार्जन हो नि त धरानको नगरको त, उहाँले मिलाउनु सक्नुपर्छ नि त। जहिले तहिले यस्तै विरोधै गरेर हुन्छ त।
3 बजी हाम्रो छोरी मान्छेको त महिलाहरूको त कामै नहोला जस्तो क्या यहीँ
भनेपछि हजुरहरू के 3 बजेदेखि यहाँ हुनुहुन्छ?
हजुर, 3
3 बजेदेखि
3 बजीदेखि हो हामी
बजेदेखि नै आएको हामी,
छौँ,
हामीलाई म्यासेजमा 3 बजी भनेर आएको, 3
टाइम समय त 3 बजे,
ठ्याक्क 3 बजे तोकिएको थियो, हामीलाई मेसेज आएको थियो।
बजी टक्कै म्यासेज आएको। हामीलाई त्यसरी समय
अहिले 6-7 बज्न लाग्यो होइन?
7 बज्यो अहिले, 7 बज्यो अहिले।
7 बज्न लागिसक्यो। त्यो हाम्रो त महिलाहरूको समस्या हुन्छ होइन, घर पनि हेर्नुपर्ने हुन्छ हामीले।
7 बज्न 4 घन्टा बाँकी छ।
घर साथसाथै हामीले यी समाजमा बसेर यी पार्टीको लागि अथवा यो हाम्रो नगरसभाको लागि भनेर टाइम मिलाएर आएको छौँ हामीले। त्यो टाइम हामीले कसरी गरेको छौँ?
हामीले वर्ष दिनमा एकचोटि यही हो नगरसभामा बोल्ने हो हामी वडा सदस्यको, के के नीति नियम भएको छ बनेको छैन पास गर्ने भनेको यही हो।
हामीले त
अब यति बेला पनि बोल्नु नपाउने हामी, के के हुँदैछ कसो हुँदैछ,
नगरसभामै हो हामीले जति बोलिन्छ
जस्तो अघिल्लो वर्षको नगरसभाहरूमा तपाईँहरूले चाहिँ सहजै गर्नुभएको थियो,
यस्तो भएको थिएन, सहजै सहजै भएको थियो।
सहजै भएको थियो।
म त दुईपल्ट भइसक्यो यो जनप्रतिनिधि भएको। हाम्रो पहिला 74 सालमा यस्तो थिएन।
74मा त हाम्रो बिहान 8 बजीदेखिको हुन्थ्यो, बेलुका 4 बजेसम्म राम्रो सहज तरिकाले हुन्थ्यो। हामी सबैजना।
अनि अहिले चाहिँ किन त्यस्तो भयो त?
त्यहीँनिर बस्नु पऱ्यो नि नगरसभामा, त्यही हुन्छ छलफल, नीति नियम पास गर्ने नहुने।
हेर्नुहोस् न त, हाम्रो मेयरज्यू नै निस्केर हेरिदिनुहुन्छ अनि कसरी त के अरे एउटा समस्याको त समाधान त गर्नु पर्यो नि त।
जस्तो तपाईँहरूलाई सदस्य सुन्नु न, तपाईँहरू अब एउटा सदस्य हुनुहुन्छ कि तपाईँहरूलाई चाहिँ मेयरले पेलेर गएको जस्तो लाग्यो कि अथवा यो एउटा
यसरी निस्केर जानु हामीलाई त एकदमै मान्छे नै पेलेरै गएको जस्तै लाग्यो, किनभने 4-4 घन्टा उहाँको एकलौटी निर्णय गर्ने त
उहाँको एक्लौटी निर्णय पेलेरै जानुभएको छ। अब के अरे कार्यपालिका
हामी नगरसभाको सदस्यहरू के काम त?
हामी त यत्रो 40-40 जना महिला सदस्यहरू, हामी 40जना उपस्थित छौँ, पुरुष सदस्यहरू हुनुहुन्छ 80 जनाको पो छ त हामी उपस्थिति।
हजुर,
नगरपालिका कार्यपालिका सदस्यहरू त उहाँहरू आफ्नो ठाउँमा डेली बसिराख्नु भएको छ उहाँहरूसँग। हामीलाई चाहिँ यो के गरेको, यो
हाम्रो त झुल्याएको जस्तो छ कि 79 सालमा जनप्रतिनिधि अस्ति पनि त्यही आयो, फर्किनु पर्यो, अहिले पनि त्यही भयो क्या।
त्यही भनेको कति घन्टा पर्खिने?
उहाँ जब हलभित्रै बस्नु भएको छ नि, हामी भनेको
हलभित्र बस्ने हलभित्र निस्किन्छ नि, हलभित्र बस्ने छलफल हुन्छ, किन यसरी बाहिर बाहिर बसेर निस्किनु भयो?
हामी सँगसँगै छिर्छौँ भन्छ।
अब जानुभयो, हामीलाई चाहिँ बाहिर निस्किँदाखेरि उहाँ पत्रकारज्यूहरूले पनि फोटो खिच्नुहुन्छ, तपाईँहरू बहिष्कार गरेर निक्लेको भन्नुहुन्छ।
मैले मेरो सबलाई भने भित्र जाउँ, तपाईँ सँगसँगै हामी पनि छिर्छौँ भनेर भनेको त उहाँले पहिला अध्यक्षज्यूहरूलाई मिलाउनुहोस् भन्नुहुन्छ।
उहाँले चाहिँ घर जाँदाखेरि खिचिदिनुहोस् न, मेरो साहब पनि मोटरसाइकलमा जानुभयो त, घटर पारेर कहाँ जानुभएको मेरो साहब भन्दैछु घर गएको अरे। अनि यस्तो पनि हुन्छ?
हाम्रो चाहिँ घरै हुँदैन, अब के त यहीँ बस्नुपर्ने हो।
त्यसरी तपाईँहरूले पनि खिचिदिनु पऱ्यो नि उहाँहरू घर गएको।
हामीलाई चाहिँ ल्याएर यहाँ यत्रो जिम्मेवारी भएपछि जिम्मेवारी निभाउन नसक्ने मान्छेले किन जिम्मेवारी पदमा
जिम्मेवारी व्यक्ति नै यसमा उयो हुँदैन भने हामी कसरी गर्नु?
अभिभावक
बस्ने त?
भूमिका हुनु, अभिभावक त
भएर अभिभावक जस्तो भूमिका निभाउनु पऱ्यो,
जिम्मेवारी पदमा बस्नै भएन नि।
हुनु पर्यो।
असारको
मिलाउनु सक्नु
यत्रो
आज
पऱ्यो,
छोराछोरी उहाँहरू त, उहाँ त गार्जेन हो, यहाँ छोराछोरीलाई त मिलाउनु सक्नु पर्यो नि।
मिलाउनु सक्नु पऱ्यो नि।
एउटा घरको गार्जेन भइसकेपछि त यसरी अब बिचल्नी पारेर आफू कुत्ता हिँड्दैन, आफू साधन छ भनेर
अब केमा चित्त नबुझेको मिलेको त्यहाँ बसेपछि पो छलफल हुन्छ। हामी त त्यसै नगरसभामा छलफल गरेर
त्यहाँ भएन भने नगरसभामा पनि छलफल गर्न सकिन्छ नि त, नगरसभामा
माथि
पास गर्ने हो नि।
त।
बसेर होइन छलफल गरेर यस्तोमा यस्तो
हजुर,
उहाँ कार्यपालिकाको केमा मिलेको छैन कुरा हामीलाई पनि त प्रश्न हुन्थ्यो नि, तर त्यो कुरा हामीलाई पनि प्रश्न छैन।
हामीलाई पनि त सबै कुरा सुनाउँदा जानकारी हुन्छ नि त, यो भएको रहेछ भनेर।
अब हामी आउँछौँ जहिले पनि मेयर साहब बाहिर बाहिर हुन्छ,
नगरसभा के काम गर्यो? त्यही काम त नमिलेको
त्यही त
बा उहाँहरू कार्यपालिका सदस्यहरूले पास नगरेर भए हामी गरिदिन्थ्यौँ कि पढेर, त्यो पनि हुनसक्छ नि त।
अनि कार्यपालिका सदस्यहरू त्यही त हामी पनि त छलफल गर्न सक्थ्यौँ होला, हाम्रो पनि त सुनवाई हुन्थ्यो होला नि त।
आज हाम्रो दिन होइन, 80जनाले पास गर्यो भने थपडी मारेर पास हुन्थ्यो कि बा, त्यो पनि हो नि त। उहाँ नै नआउनुहुन्न।
नगरपति त आफै नै के अरे हलभित्र नछिर्कन निस्किदिनु हुन्छ र कसरी
अब यो यसो हेर्दाखेरि तपाईँहरूको कुरा सुन्दा यो एउटा खालको कानुनको उल्लङ्घन जस्तो पनि भइराखेको देखिन्छ कि अब तपाईँहरू यसको कानुन उपचारमा जानुहुन्छ त?
अब कानुनको उल्लङ्घनै जस्तो भइसक्यो हामीलाई चाहिँ, अब खोइ के गर्ने हो?
बसेर त्यही त भने नि, बसेर छलफलमा कार्यपालिकाको
आज त मेयर साहबको घरैमा जाने हो कि जस्तो
छलफल गरौँ। अब कहाँ कानुनमा त कहाँ जानु, हामी त खानापिना
सदस्यहरूले चाहिँ बसेर पनि उहाँहरूले छलफल गरेर यो कारण हुन्छ। अब कतिपय साथीहरूले
मेयर साहबको घरमै बसेर
बेइज्जती हुन आँटिसक्यो नि हाम्रो धरानको।
उहाँ अघि अब नगरसभा हुन्छ भनेर साइन गरेर बसिसक्नु भएको छ कति एक दुईजना साथीहरूले।
धरान जस्तो ठाउँमा जनप्रतिनिधि
अब अहिले यहाँ साइन गर्नु हुँदैन भन्ने कुरा आयो। अब कुरै नमिलिसकेपछि हामीले पनि साइन गरेर भित्र पसेर पनि त भएन। अब उहाँहरूले गरेको निर्णयलाई हामी पनि सुन्थ्यौँ, हामीले सुनिसकेपछि के रहेछ हामी पनि त छलफल त गर्थ्यौँ नि त।
हामी त पसिसकेको हो त,
आज त नीति तथा कार्यक्रमको उयो त हो,
पास हुनु नहुनु त पढेर नै थाहा हुन्छ नीति कार्यक्रम सक्थ्यौँ नि,
त हामी पनि छुटाउन सक्थ्यौँ होला नि त। हुन सक्ने सम्बन्ध हामीले पनि त्यसमा हामी सहमति नै गरेको नि त।
होइन। नगरसभामा पास कसले गरेर चाहिँ यो नीति नियम हुन्छ त? तपाईँ आफै सोच्नु न।
त्यही
नगरसभाबाटै पास भएर जाने हो नि त नीति नियम भनेको त।
कार्यपालिकामा जति पनि बस्नुहुन्छ उहाँहरू कार्यपालिका अध्यक्षहरूले गरेकोलाई हामीले पनि पढेर पास गर्ने हो नि त। आज 80जनाले थपडी मारेर पास गर्ने हो कि होइन त नीति नियमहरू?
हो,
हाम्रो चाहिँ केही महत्वै छैन भने हामीलाई किन बोलाउनु?
सही छ कि गलत छ उहाँहरूले गरेको निर्णय त्यो पनि त हामी सुन्न पाउनु पर्यो।
उहाँहरू बस्दाखेरि भइहाल्छ।
उहाँहरूले नै गर्नुहोस् न त, कार्यपालिकामा पास गर्नुहोस्, कार्यपालिकामा छलफल गरिदिनु।
नगरसभा किन गर्ने त?
नगरसभा कामै छैन,
नगरसभा नगर्नु, हामीलाई नझुलाउनु।
हामीलाई झुल्दै बस्यो कि
के अरे दिनकै कार्यपालिका बैठक बसिराख्नु भएको छ, बैठक बसिराखेर आउनुहुन्छ, आएर अनि हुरुरु बाहिर साइन नगरेर बाहिर निस्क बाहिर निस्क भन्नुहुन्छ।
हामीलाई त नेपाल सरकारले हामीलाई चाहिँ जनप्रतिनिधिलाई 4जनालाई उठाएको हो, यसको केही महत्वै छैन भने नगरे हुन्छ।
हामी पनि अब जनताबाटै चुनेर
अध्यक्षज्यूहरू यो सबैले त्यसो भन्नुहुन्छ।
हामी पनि जनताले चुनेर आएको,
आएको, हामी जनप्रतिनिधि नै हो, हामी त्यति त फोकटै आएको त होइन हामी पनि।
कोही 20 नम्बरको हुनुहुन्छ टाटाबाट आउनुभएको छ, कोही माथि 4
फेरि हाम्रो पनि त केही न केही त छ नि त
कार्यपालिकामा छलफल गर्नु, कार्यालयमा
नम्बरको हुनुहुन्छ, जानुलाई
निर्णय गर्ने ठाउँ
सकिदिनु नि त।
व्यवस्था अप्ठ्यारो गाह्रो छ, महिलाहरूलाई कति गाह्रो हुन्छ,
केही व्यवस्था मिलाउनु पर्छ, गर्नुपर्छ,
30 नम्बरबाट आएको महिलाहरू
महिलाहरूको कति समस्या, बालखा नानी छोडेर आउनु भएको छ,
भनेपछि यो सदस्यज्यूहरूको महत्त्व नै देखिएन होइन
भएन कोही महत्त्वै छैन।
पदपूर्तिको लागि मात्रै भइरहेछ क्या यहाँनिर
है?
देखिहाल्नु भयो त, हेर्नु त 3 बजेदेखि आएको
खालि कार्यपालिका बैठकको डिसिजनमा त्यसैमा लफडा भइरहने
खै त
लफडा भइरहेछ।
होइन? के भन्नुहुन्छ अब तपाईँहरू?
तुरुन्तै उहाँहरूले चाहिँ छिटोभन्दा छिटो मिल्नु पर्यो।
मिलाउनु पर्यो,
आज असारको एक दिन मात्रै छ, असारभित्रमा हामीले कार्यपालिकाको नगरपालिका के अरे नगरसभा
आज राति 12 बजीसम्म मात्रै छ टाइम, 12
धरानको
सक्नुपर्ने हो।
बजेसम्ममा मिलेन भनेदेखि छुट्याउने
विकास गर्नको लागि आएको
छिटोभन्दा छिटो उहाँहरूले चाहिँ सर्वसम्मतमा
यसपालिको
सबैजना मिलेर सर्वसम्म छलफल गरेर मिल्नु पर्यो।
छलफल गरेर नगरसभा गराइयोस्, धरानको विकासमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना हो।
भनेपछि त वडा सदस्यहरूको भूमिका देखिने गरी काम हुनु पर्यो, उहाँहरूबाट त्यो तरिकाले निर्णय गर्नु पर्यो होइन त?
हुनु पर्यो, हो हुनु पर्यो।
भनेपछि अब तपाईँहरूको खालि कस्तो भइदियो भने वडामा 5 जना सदस्य हुने त्यही मात्रै देखियो होइन त?
4जना सदस्य छौँ, एकजना
4 जना सदस्य, 1जना
5जना
अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष।
सदस्यले पास नगरिकन केही हुनेवाला छैन।
हो
अध्यक्षज्यूले मात्रै पनि गर्ने होइन, हामी 5जना मिलेर बजेट बनाउँछौँ वार्डको विकासको लागि हरेक कुरामा भने हाम्रो पनि त उसमा पनि त हुनु पर्यो नि त, छलफलमा पनि।
हो हो,
बजेट बनाउने मान्छे 5जना बस्ने, कार्यक्रम गर्ने भने 5जना, यहाँ त्यहाँ हिँड्ने 5जना, पैसा निकाल्ने भने 5जना।
सिलिङ बनाउँदा 5जना बस्नुपर्ने। अहिले चाहिँ तपाईँहरूलाई के लाग्छ, के कारणले चाहिँ यो हुन सकेको छैन भन्ने बुझ्नु भएको छ यहाँले चाहिँ?
हाम्रो चाहिँ केही महत्त्व नै भएन नि त अहिले चाहिँ।
तपाईँहरूले अहिले
हामीले के कुरै बुझाएको छैन।
है
हो, कार्यपालिका सदस्यहरूबाट पनि के कुराले
त्यही हो नि, अरे।
नबस भन्नुहुन्छ होइन?
अब मेयर साहब बसिदिनु भएन, मेयर साहब हिँड्दिन बाइक चढेर, अब किन के भएको भन्ने कुरै हामीलाई थाहा भएन।
हामी त अब पत्र आएपछि न थाहा पाउने हो, पेपरै हाम्रो हात परेको छैन, भित्रै चिज नै बस्दा बस्दा
हो,
भनेर हामी
भनेपछि तपाईँले चाहिँ कसले चाहिँ नबस भन्नुभयो
बस्न नभनेको भनेको होइन, हामी आफै 3 घन्टा पर्खिँदा पर्खिँदा निस्क्यो। कसरी
है?
हलमा?
बस्नु नबस्नु 3 घन्टा पर्खेर चाहिँ हामी निक्लेको हो।
माथि मेयर साहब बस्नु भएन, उपमेयर साहब पनि आउनु
मेयर साहब पनि बस्नु भएको छैन, उपमेयर साहब पनि बस्नु भएको, कोही बस्नु भएको छैन।
मेयर साहब बस्नु भएन, उपमेयर साहब पनि बस्नु भएन, त्यसैले हामी निक्लेको हो।
4-4 घन्टा बसेको
बस्दा बस्दा
अब चाहिँ के भन्नुहुन्छ, यो कसरी अगाडि बढ्नुपर्छ?
अब सबैजना मिलेर चाहिँ अब
हामी त घरको समस्या छ, घरको समस्या
मेयर साहबको घरमा जाने,
मिलाएर चाहिँ जानुपर्छ भन्ने अब सुझाव हो।
जाने हो। यतिकै त नछोड्ने,
अब यत्तिकै बसेर चाहिँ यो धरानको विकास
मेयर साहबको घरमा जाने हो।
आजको नगरसभा चाहिँ यतिकै नछोड्ने।
हुनेवाला छैन।
सबैजना साथीहरू, हामी 20वटा वडाको 4-4 जना सदस्यहरू छौँ, हामी छोड्दैनौँ। अब यस्तो जहिले चाहिँ हामी कहिले कति सहने त? अब यतिखेर राति भइसक्यो, अहिलेसम्म नगरसभाको सुरुवातै छैन।
होइन भने उहाँहरूले नै पास गरिदिनुहोस्, अब हामीलाई नबोलाउनुहोस्, नगरसभा नबोलाउनुहोस्, हामी 80 जना नै आउट हुने, उहाँहरू कार्यपालिका सदस्य र अध्यक्ष मेयर उपमेयर भएर गरिदिनुहोस्, पास गरिदिनुहोस् न त,
नगरसभामा होइन त?
गरेरै जाने हो,
सम्पन्न गरेर जाने हो।
सकिहाल्यो नि।
पर्खिने। अब
होइन भने होइन त, 3 बजीसम्म गरेर जाने हो।
हो त, हो।
4 घन्टा परिसक्यो, अब
अनि उहाँले मेयर साहब यसरी हिँडिदिनु हो त, बस्नु परेन,
12 बजिसक्यो,
धरना दिने हो।
उहाँ बस्दिनु भएपछि पो आएर भने पो कुरा हुन्छ त हौ।
एकपल्ट पो हुन्छ त, एकपल्ट पो हुन्छ त क्यान्सल पनि। फेरि फेरि हो कि तपाईँले जानकारी हुनु पर्यो।
अब उहाँले मोटरसाइकल चढेर जानुभयो।
त्यो क्या यो हामीलाई चाहिँ बितिकामा ल्याएर चाहिँ हामीलाई चाहिँ के
हो,
हामी त के अरे खाडी मुलुकमा गएर काम गरेर गएको र अलपत्र परे जतिको भयो।
थाहा छैन उहाँलाई। ल
भेडा बाख्रा जत्तिकै छोडेर
दर्शक महानुभाव, अहिले यहाँ चाहिँ वडा
भएको थिएन है।
माउ बेगरको चल्लाहरू कता कता अँधेरोमा चल्लाले कता खोज्दै हिँड्ने माउलाई, माउ यता भइदिइहाल्नु। अनि
अलिक हामीलाई कमजोरी भनेरै हेप्या होला क्या।
हो जानुपर्छ क्या आज त, छोड्नु हुँदैन।
होइन, नछोड्ने, मैले चाहिँ अब के अरे 20 वटा वडाको 4-4 जना छौँ।
इटरीको महिलाहरूले नि 2 घन्टा ढिलो हुँदाखेरि नि सबै कागज च्यातेर निस्केको छ।
अब के कारणले उहाँहरूको क्यान्सल भएको हो कि हामीलाई क्यान्सल के कारणले भएको त्यो चाहियो, जानकारी गराउनु पर्यो।
हामी पनि त्यस्तै गर्ने बेला भइसक्यो।
मेयर साहबले भागेर हुन्छ कि उपमेयर साहब यहीँ हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ।
हामी त यत्रो पर्खिरहेको हामी त यति सभ्य महिलाहरू छौँ हामी धरान।
हामी चाहिँ छोड्दैनौँ, आज चाहिँ छोड्दैनौँ।
आजको दिनमा यो नगरसभा चाहिँ गरेरै छोड्नु।
5-5 घन्टा पुग्नु भनेको यहाँ हो, 3, 4, 5, 6
हामीले गरेको होइन,
यो क्यान्सल हुनु भनेको धरानको विकासलाई चाहिँ पछि पार्छ।
यो धरानको विकासलाई पछि हो।
पुरुषहरू के गर्छ अब?
नगरसभाले खोल्नु एउटा निर्णयमा चाहिँ नि करार कर्मचारीहरूको हकमा निर्णय थियो। त्यसमा चाहिँ नि हाम्रो कुरा के थियो भने छलफलमा भएको चाहिँ करार कर्मचारीहरूको सबैका तपाईँ कानुनले चाहिँ नि दिएका कुरा पनि छन्, कानुनसँग जुटेका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ नि लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउन्जेलसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ निर्णय लेखेर आउँदा कसरी आएछ भन्दाखेरि अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ नि थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि यदि हाम्रो उपमहानगरपालिकाको कर्मचारी कसैले चाहिँ नि अनुशासनहीनता काम गर्यो, सन्तोषजनक काम गरेन, होइन, मूल्याङ्कन ठिक ढङ्गले काम गरेन भने त त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ नि तपाईँको स्पष्टीकरण चित्तबुद्ध आएन भने त्यसलाई सेवाबाट हटाउने कुरा त उसलाई दिने चाहिँ नि करारनामामै उल्लेख छ त। त्यो अधिकार त हामीसँग चाहिँ नि स्वतः निहित छ त। त्यसो भए त्यो लेख्नु पर्दैन, त्यो लेखिरहनु पर्दैन भन्ने कुरा हाम्रो थियो, त्यसमा सुधार गर्नुपर्छ भन्ने कुरा थियो। र एउटा आशंका पनि हो, त्यो लेख्दाखेरि भोलि मेयर साहबले चाहिँ नि त्यो चाहिँ नि तपाईँको त्यो दुधमा चाहिँ नि झिँगा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्म ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फ्यालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ। त्यो खतरा चाहिँ नि हामीले महसुस गरेको कुरा पनि हो। त्यो नहोस् भन्नका निम्ति विधि प्रक्रियाबाट कर्मचारीले कसरी दण्डहीनता गर्यो, कसैले अनुशासनहीन गर्यो, कसैले सन्तोषजनक काम गरेन भने त्यसलाई कारवाही गर्ने विधि छ नि त। त्यो विधि र पद्धतिभित्र जानुपर्छ भन्ने। जस्तै उदाहरणको निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भनिदिनु। अब छुट यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 दिन घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको हो, ठिकै हो। तर सधैँभरिलाई बिदा दिएको भए त तपाईँको चाहिँ हुकुमी शासन भयो, हुकुमी शासन भयो नि त। उनले सन्तोषजनक काम गरेन भने स्पष्टीकरण सोध्नु पर्यो, स्पष्टीकरण नगर कार्यक्रममा छलफल हुनु पर्यो, अनि नै उहाँलाई चाहिँ निकाल्नु पर्ने विधि छ। राख्दा पनि विधि छ, निकाल्दा पनि विधि छ। त्यो विधि र पद्धति फलो गर्नु पर्यो भन्ने कुरै हो। अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नि नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ एकचोटि हेरेर चाहिँ नि तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो। र यसले के बुझिन्छ भन्दाखेरि उहाँ नगरसभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, धरानी जनता र धरानको विकासको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ। यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ। म यति कुरा
अब के हुन्छ?
अब कानुन बमोजिम कानुनले जे कुरा गरेको छ,
यो एकचोटि यो माइनिटीको पनि त्यो हेरिदिनु, एकचोटि पढिदिनु न।
हामी त अहिलेसम्म बसेकै छौँ, हामी त अहिलेसम्म चाहिँ बसेकै छौँ नगरसभा गर्ने भनेर उहाँ निस्किनु भएको छ। अब 10 गतेको बैठकमा चाहिँ नि डटपेनले चाहिँ थपेर निर्णय थपिएको छ। त्यही भएर हामीले के भन्यौँ, निर्णय चाहिँ नि अब लेखिसकेर क्लोज गरे, क्लोजिङमा सही गर्ने भनेर अस्तिको नगरसभा 10 गतेको नगरसभा पनि हामीले त्यो खालको चाहिँ इन्ट्रेस्ट लिएपछि त्यो बिग्रेको।
त्यो हेरौँ न एकपल्ट,
यो तपाईँलाई पढाइ सुनाउँछु।
हजुर।
यो बैठक
त्यो केरमेट भएको पनि एकपल्ट हेरौँ न।
सौहार्दपूर्ण रहेको थियो, तर 3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै, यी छ त 3 नम्बर छ त, असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्, हस्ताक्षर गरेनन्। तत्पश्चात बस्नु पर्ने नगरसभा पनि यही कारणले बहिष्कार गरियो भनेर लेखाएको छ क्या। वास्तवमा त्यो दिन 10 गते पनि हामीले चाहिँ नि जे निर्णय भएको त्यही लेखेर ल्याउनुहोस् भनेको थियौँ, किनभने हामीले चाहिँ नि त्यो बैठक सम्पन्न भइसके पछाडि निर्णयमा, अन्तिम निर्णयमा हस्ताक्षर गर्नुपर्ने छ, नभए त्यो थपघट हुन्छ भन्ने हाम्रो बुझाइ थियो, आशंका थियो। अहिलेको कुरा पनि त्यही हो, जे निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदा बस्नु बिदा बस्नु भनिरहनु भएको छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ नि विधिमा लानुपर्छ, त्यो निर्णय त्यसरी लेखेर ल्याउँ भन्दाखेरि उहाँ चाहिँ नि बरु लेखिँदैन, नगरसभा हुँदैन भन्दै जानुभयो। उहाँका चाहिँ नि सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभए होस् भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा जुन प्रभाव परेको थियो त्यसको कुरा पनि हो।
अब प्रवक्ताजी, अब यो नगरलाई एउटा निकास दिनको लागि अब के गर्नु पर्ला त? अब यो त अनिर्णयको बन्दी भयो एक वर्ष।
अब नेतृत्वको हिसाबले मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउनु दुईवटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयर चाहिँ वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर रातिसम्म बसिरहेका छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक स्टार्ट गरेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबलाई सोधिनु होला। ल, धन्यवाद।
बाट पारित गर्नै नहुने थियो या गरौँ भने के थियो?
म तपाईँहरूलाई नै सोध्छु नि त म, सन्तोषजनक काम गर्नेलाई राख्ने, सन्तोषजनक काम नगर्नेलाई राख्नुपर्छ भन्ने हुन्छ र? तपाईँहरूलाई सोध्छु म, पत्रकारले पनि भन्नु न, होइन?
काम नगर्नेलाई त नि
हो, त्यति भन्दाखेरि काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त होइन, त्यो दिइसकेपछि त अनि मैले सबै कुरा मान्नुपर्ने भन्ने हुँदैन नि त। उहाँहरू निर्णय पनि आफै लेखेर ल्याउनुहुन्छ, अनि यस्तो गर्ने भन्नुहुन्छ, उस्तो गर्ने भन्नुहुन्छ, अनि यस्तो तरिकाको यो के भन्ने हो यो? अब आफै मूल्याङ्कन गर्नु होला पब्लिकले, होइन? मैले भन्न पर्ला, अरू केही छ नि?
अब साँच्चै अनिर्णयको बन्दी भयो भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो होइन। अब हुन त यो नगरसभा नहुँदा त अनिर्णयको बन्दी त हुन्छ नै नीतिगत।
अनिर्णयको बन्दी। अब यो तपाईँहरूलाई यो पनि दिइरहेको छु म, होइन? यो दुइटै भाषा उहाँहरूले मन पराउनु भएन। एउटा यो पहिलो लेखेको थिएँ, यो भाषा मन परेन उहाँहरूलाई।
हजुर
दोस्रोमा यो लेखेँ, होइन, यो पनि मन परेन। यो दुइटै खिचेर पनि राख्नु होला, म तपाईँहरूलाई नै दिन्छु है। पऱ्यो।
अन्त्यमा हजुर मेयर सर, अब धेरैको चासोको विषय यतिखेर होइन, नगरपालिका धरान उपमहानगरपालिका पछिल्लो अवस्था चाहिँ यस्तै यस्तै कारणले गुज्रिरहेको अवस्था छ र आज यो नगरसभालाई पनि हजुर
त्यसमा के चाहिँ गल्ती छ त मेरो? हो, होइन, थियो, त्यस्तै थियो, रसाकसी धेरै थियो। त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँको आपत्ति भयो,
भनेपछि जस्तो पाए त्यस्तै कर्मचारी राख्दा पनि हुन्छ भन्ने उहाँहरूको कुरोहरू। त्यसो भए।
त्यो भाष्य सिर्जना गर्नु खोजिएको जस्तो देखिन्छ, होइन? अनि कस्तो भन्दाखेरि अब मान्छेले चाहिँ कस्तो भन्छन् भने सबै कुरो मिलाएर लानुपर्छ, अभिभावक कहाँ हो भन्नुहुन्छ, होइन? थाहा छ मलाई, तर कस्तो कुरामा चाहिँ समस्या भइराखेको छ भन्दाखेरि यस्तो यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या, होइन?
बेथितिलाई सहनुपर्ने, ठुलो ठुलो हेर्नुपर्ने। अब अहिले भर्खरैको घटना हेरौँ न, धरानलाई चाहिँ पाते भन्यो, उसलाई माफी दिनुपर्ने मैले होइन, मेरै सामुन्नेमा सिडिओको सामुन्नेमा धरानका जनप्रतिनिधिले नागरिकता बेच्छन् भनिदियो होइन, तपाईँहरू हुनुहुन्थ्यो नि होइन र?
हो हो।
अनि त्यसलाई मैले चुपो लागेर सहनुपर्ने। अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्ने माग कस्तो माग हो त यो होइन? सन्तोषजनक काम नगर्नेलाई जस्तो पाए त्यस्तैलाई राख्नुपर्ने, जेसुकै होस् भन्नुपर्ने हो कि मैले? यो शब्दमा के छ र तपाईँले मजाले पढ्नु न है। अनि यो खालको छ भएको कारणले गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भने म बेथिति है, भ्रष्टाचार है, नीतिगत आर्थिक दुवै खालको को विरुद्धमा चाहिँ म लडेर आएको मान्छे हो। मलाई त्योहरू म त्यसमा कम्प्रोमाइज गर्न चाहन्छु र त्यही मेरो स्वभावले गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ कस्तो भन्दाखेरि अब अभिभावकत्व ग्रहण गर्न सकेन, कहाँ सकेन त, कुन अर्थमा सकेन होइन? सारा दुनियाँले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर भनिराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ मैले सबै कुरा त स्वीकार्न सक्दिनँ है। अब यस्ता कुराहरूमा म चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दिनँ। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पो छ र भन्ने
अब भनेपछि यसको जिम्मेवार उहाँहरू हुनुभयो।
अब त्यसको जिम्मेवार को छ भन्ने कुरा त मैले जे भनिहालेँ होइन। अब को जिम्मेवार हो भन्ने त अब मूल्याङ्कनको विषय होला।
अब धेरैको चासो र चिन्ताको विषय छ अब यो।
अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ होइन।
हजुर।
कार्यपालिकाको बैठकको निर्णयहरू पनि, माई मिटिङहरू पनि तपाईँको चाहिँ पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन हेर्नु है। म त त्यति पारदर्शी मान्छे। अब हिजो सबै गर्ने भनेर बजेट सबै सबै बनिसक्यो र आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने के अरे कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक किन लेख्नुपर्ने है भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो प्रकार
अब अहिले त
म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ छ है। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासनहीन होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ। हामी पनि आवधिक रूपमा त्यस्तै हो होइन। भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो। आगामी चुनावहरूमा यदि उठेँ भने, राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो। त्यो त मूल्याङ्कन त सबैले सबैको गरिरहेको हुन्छ नि होइन र है। कर्मचारीको यहाँ हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन होइन र? तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ।
अब हुन्छ कि हुँदैन त नगरसभा त अब
नगरसभा त नगरी साध्य छ के अरे छैन, तर अब हुनुपर्ने हो।
हुन्छ।
अब उसमा मिट भएन, अब यो अर्कै खालको हुन्छ होला। यसको बारेमा चाहिँ अब कानुनी कुराहरू चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोद्धाखेरि राम्रो हुन्छ होला।
अन्तिममा के भन्नुहुन्छ मेयर साहब सम्पूर्णलाई?
सम्पूर्णलाई म त त्यही भन्छु, के अरे आशावादी बनाऊ, तर म तपाईँको बेथितिलाई कम्प्रोमाइज गरेर होइन, बेथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ होइन। म बेथितिलाई समाधान गरेर, बेथितिसँग लडेर होइन, तपाईँको चाहिँ सुसुप्तता र आलस्य है हुनु हुँदैन। म आफै पनि कति एक्टिभ छु, हो कि होइन भन्नु होइन भने म आफै त्यत्रो एक्टिभ छु अफिसमा, श्रममा, हरेक कुरामा, अभियानदेखि लिएर कतिवटा आयाममा काम गरिरहेको छु भने मेरो कर्मचारीहरूले पनि त्यसरी नै काम गरोस्। काम नगर्ने कर्मचारीहरूलाई त बिस्तारै मैले त बिदा दिनै पर्छ हेर्नुहोस् होइन, थुप्रैलाई बिदा दिनु
छाट्नुपर्ने कर्मचारी चाहिँ लगभग कतिवटा छाट्नुपर्ने कर्मचारी?
छन् होइन, छन्। मैले मूल्याङ्कन गरिराखेको छु, कति थुप्रैलाई मैले स्पष्टीकरण पनि सोधेको छु होइन। अब बहानाबाजी गर्ने, मिस्टेक गरिदिने होइन टाइपको, भनेको नमान्ने होइन, गोप्य सूचना आउट गर्ने, त्यसले गर्दाखेरि चाहिँ अब यहाँ म अब अहिलेसम्म झन्डै 4 चोटि आइपुगेँ। अब कस्तो हुन्छ भने नियम चाहिँ अरू सबैजना यहाँभित्र छिरिसकेपछि म लास्टमा छिर्नुपर्ने, अनि त्यहाँनिर ठ्याक्कै उभिने बित्तिकै नबसिकनै राष्ट्रगान सुरु हुन्छ, नियम त्यो हो।
उहाँहरू छिर्दै छिर्नु भएन। अनि अहिलेसम्म चारचोटि आएँ, अहिले त फेरि गइसक्नु भएको छ। अनि आज नहुने भयो भनौँ।
अब उहाँहरूले भन्नुहुन्छ तपाईँ मेयर नै अब यसरी अचानक बाहिरिसकेपछि हामी बस्नुको अर्थ छैन, हामी 3 बजीदेखि बसेको भन्ने कुरो आयो उहाँहरूको।
होइन, यस्तो छ। अब कार्यपालिका बैठक 12 बजे बोलाएको, 3 बजीसम्म होइन चाहिँ नि लम्बियो। 3 बजी 3:30 4 बजी बस्यौँ होला। अनि यहाँ नगरसभाको समय 3 बजी दिएको थियो। अब यो माथि नै 4 बज्यो भनेपछि विचार गरिहाल्नु होइन, यहाँ झन्डै 5 बजीतिर आइयो होला, 5-6 बजीतिर। त्यस पछाडि पनि अब उहाँहरूको कस्तो भने करारका कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अब यो प्रदेशको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भने रहेछ। अब त्यो नियमलाई लागू गरेर तत्काल जान नसके पनि होइन, यहाँ हाम्रो त विभिन्न समस्या छ। अब प्रदेशले पनि कानुन बनाइदिन्छ, अब हाम्रो अवस्था कस्तो छ त्यो अनुसारको बन्दैन क्या, कानुन बाद छ, अवस्था नमिल्ने भन्ने भएको कारणले कार्यपालिकाबाट निर्णय के भयो त आज भन्दा हिजोदेखि नै, हिजो पनि यो दुईटा विषय, कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भन्ने भइसकेको थियो। तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियौँ। र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजीदेखि अब चाहिँ लगभग अब 4 बजीसम्म, 12 बजीको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो। गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नपुगुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लागेको थिएँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो, त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। र त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन। अब थुप्रै समस्याहरू छन्, एउटा समस्या यही एउटा देखिएको छ, बस्नुपर्ने हो, हिजो निर्णय भइसकेको कुरा थियो र सबै कुरा तयारी भइसकेको कुरा, त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो। सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाग्यो। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वतः के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई चाहिँ, सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई त कर्मचारीलाई राखिराख्नुपर्ने बाध्यता त हुन्न होला, होइन र? त्यो छ। अब भनेको नमान्ने, होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त। सबै कुरालाई मूल्याङ्कन गरेर सन्तोषजनक पर्फर्मेन्स नभएको अवस्थामा करारका त्यस्ता कर्मचारीहरूलाई चाहिँ बिदा दिने भनेर लेखौँ न त भन्दाखेरि उहाँहरूको असहमति भयो। अनि मैले अघि भनिहालेँ नि त, नगरसभा बस्ने तरिका भनेको चाहिँ नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ बस्न थाल्छ। त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ, त्यो चाहिँ हाम्रो चलन हो। अब उहाँहरू सबै बाहिर बसिराख्नुहुन्छ, पस्नै पस्नुहुन्न होइन, यो भएन त्यो भएन भनिराख्नुहुन्छ। अनि म तिनचोटि तपाईँको चाहिँ अब घर पनि नजिकै छ है, चिया पनि खान कतिचोटि छैन, अहिले आउँदाखेरि पनि सुन्नुहुन्न। अब यो स्थिति हो, त्यसले गर्दा अहिले अब आज हुन सकेन होला,
अब के हुन्छ मेयर साहब, अब यो त असार मसान्तको अन्तिम राति 12 बजेसम्ममा चाहिँ नगरसभा सक्नुपर्छ भन्ने एउटा छ।
सक्नुपर्ने हो। अब म त खोइ रेडी छु, आएको छु, अब
अब यो फेरि हुन्छ कि के हुन्छ र?
एक्लैले गर्ने कुरो भएन,
अब नियम त
अब गर्नुपर्छ होला।
राति भए पनि।
आज त हुने सम्भावना देखिएन।
हजुर, अब आज के चाहिँ स्थगित भएको भनेर भन्नु पर्यो।
अब आज स्थगित भएको भन्ने अहिले अब नोटिस हाम्रो प्रशासन,
अब कहिले हुन्छ त अब यो फेरि नगरसभा?
अब हामी फेरि सल्लाह गर्छौँ। यस्तो सानसानो शब्दको कुराहरूमा हो क्या, शब्दमा अल्झेको।